बिघा जति जमिनमा धान रोपाइ हुँदैछ, आउनु न। यहाँ बैगुनाहरू हुँदैछ पिपल चोकमा। ए फेरि तपाईँ आउनु न, यहाँ सबै यहाँ महाजनहरू छैनन्। निजी चोकतिर तपाईँको ट्र्याक्टर त्यहाँ जोतिरहेको रहेछ।
नेपालमा पनि अहिले खेतीपाती गर्नुको लागि अहिले ट्र्याक्टरहरू प्रयोग गरिन्छ। पहिलेको जस्तो कि हलो कोदालो गर्ने त्यति छैन जमाना। र अहिले पनि जस्तो कि पहाडी इलाका भनौँ, यातायातको असुविधा भएको ठाउँमा चाहिँ अहिले हलो कोदालो नै गरिन्छ र मधेस तराईतिर चाहिँ प्रायः जसो ट्र्याक्टरले नै खेती गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। र ट्र्याक्टरले कसरी जोत्छ, कसरी के गर्छ भन्ने कुरा खेतहरू जोतेको देखाउने प्रयास गर्दैछु, हेर्दै गर्नुहोला है त।
भइसकेको छ। अहिले खेती किसान गर्नेहरू धेरै विकासतिर लम्किसकेको छ। अहिले पहिले जस्तो कुटो कोदालो गोरुले जोत्नु पर्ने अवस्था छैन। कि के भन्नुहुन्छ यहाँ? अलिकति नेपाल कतिको अहिले अघि बढेको छ?
होइन, कृषि आधुनिक हिसाबले खेती गर्दाखेरि राम्रो हुन्छ। यो आधुनिक खेती हो, यसलाई राम्रै भन्नुपर्छ। कृषि प्रधान देशमा अब यो सिजन पनि हो, धान रोपेर धान उब्जाएर मानु फला छरेर मरी उब्जाउने बेला हो। आधुनिक हिसाबले गरेको राम्रो हो।
ठिकै छ। यो जोती राख्दा यो तपाईँको खेत कति बिघा जति होला अलिकति भनिदिनुहोस् न, हामीलाई जानकारी गरिदिनुहोस् न। मैले सुन्नुमा आएको छ 15 बिघा जति छ तपाईँको भन्ने कुरा सुनेको थिएँ कि 15 बिघा जम्मै खेती गर्नुहुन्छ?
होइन, यो जम्मै यो बर्नेको जम्मै 15 बिघा हो खेती, धान खेती हुने जग्गा जमिन चाहिँ।
हजुर।
अरूमा चाहिँ कृषि हिसाबले सुपारीहरू अन्य बाली लगाएको छ। धान खेती हुने चाहिँ 15 बिघा हो बर्ने गरेको।
ए तपाईँको नि?